रोड यस्तो छ। ल पहिला हेरेर एकदम धेरै इजी भएको छ अहिले है, होइन? हो, यस्तो यस्तो प्रब्लम चाहिँ आउँछ है, त्यो चाहिँ गर्नुपर्छ। प्यासेन्जरको लागि चाहिँ जहाँ पायो त्यो रोक्ने बानी चाहिँ गर्नु भएन। इभन प्यासेन्जरलाई पनि अलिकति अगाडि पछाडि सर भन्नु पऱ्यो होइन। जस्तो यहाँनिर जहाँनिर चढ्न मिलेन त्यहाँ चाहिँ नबसिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नु त मिल्यो नि। यदि म पनि गर्छु कहिलेकाहीँ, गर्दाखेरि मान्छेहरूलाई भन्नु पऱ्यो क्या प्यासेन्जरहरूलाई, सबै कुराहरू गरेर पनि हुँदैन होइन। त्यो भएको हुनाले
हाफ छुट्टी लिएर आएको छ। अब यो अहिले सक्यो भने भोलि भन्नु न तपाईँले।
न्यु रोडको पहिला पहिलाको थाहा बगानहरू नै हुनसक्छ मेरो हिसाबमा। यसरी दुधको क्यान पुरै बोकेर एउटा कुरा चाहिँ मैले फिल गरेँ, तपाईँहरूलाई चाहिँ मजाले भिडियो चाहिँ गर्नै पर्ने स्थिति देखाएँ है। न न न न न न। ल, आज शिवरात्रिको दिन होइन, आरएमसी है, पहिलाको रोयल एयरलाइन्स भइहाल्यो। बिस्तारै यताबाट जाने बाटो यस्तो छ, सादा जाने। सिटीमा आइहाल्यो, आइहाल्यो, सब ठिक छ। बिस्तारै यतातिर मान्छे सिमीहरू थियो, भेट्न पाएन। तर कपाल टन्नै बसिरहेको छ, कारण के रहेछ समस्या? सोल्टाहरू मेन कुरा यो प्रब्लम छ क्या, माथिबाट हिँड्ने छैन, बाटोबाट तलबाट हिँडिदिने, अनि यसो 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 हात गऱ्यो रोक भन्यो हिँड्ने। गाह्रै गाह्रो, यसो दाजु त के भन्नु, तरिकै नजाने क्या। अलिकति यताउति हिँड्नु, सपोर्ट गर्नु छैन, कसरी हुन्छ ब्लक गर्ने। यो 5 मिनट अलिक के हुन्छ त्यसले आउँछ। एक मिनट पनि लाग्दैन, 30 सेकेन्ड। अहिले त छिटो जानु पनि सक्दैन आखिर, कुर्ने मलाई नै हो। चियाको रोक लागेको छ गाडीको लागि भनेर भनिरहेको छ। अब औँला देखाएपछि सकियो। यहाँ चाहिँ के चिजको लफडा भएको छ? ल झर्नु अगाडि भाडा दिनु होला अरे। ल कोही छैन। एभ्रिवेयर खास प्रब्लम सिटी बस हो क्या, जहाँ हेरे पनि सिटी बसले जतिको जाम गर्ने अरू केही उनी छैन। हुन त अब सिटी बसको पार्क प्रपर नभएर पनि हुनसक्छ होइन, र त्यो सिटी बसको लागि प्योर पार्किङ हुन्छ नि त, त्यो हुनु पऱ्यो। अनि चढ्नेहरू पनि जहाँ पायो त्यहीँ चढ्नु जानु भएन के, ट्याक्सीहरू पनि त्यस्तै छ होइन।
देखेको चाहिँ सिटी बस प्रब्लम, अरू खास केही पनि होइन होइन। राम्रोसँग चलाइदिएर राम्रोसँग गरिदिएपछि भनेदेखि सिस्टममा हिँड्यो भने एभ्रिथिङ will go proper. यो हेर्नुहोस्, हिँड्नु पऱ्यो नि, चढे चढ्छ नचढे चढ्दैन त, त्यो हो नि त तरिका। झिक्नु मन लाग्यो भने फुत्त झिकिदिनु, त्यो ठ्याक्कै हो। यो पनि बेस्ट। दरबार मार्ग। पहिला यहाँ पनि यत्तिकै गाडी नै गाडी पार्क हुने यता साइडमा पुरा लेफ्ट साइड है, अहिले त्यो सब हट्यो नि, जहाँ पनि पार्क हुन्छ गाडी, त्यो पार्क हुँदैन, त्यो पार्क हुँदैन, त्यो रोएर भएन नि, एक्सेप्ट गर्नु पर्यो कि आफूले। र एक दिन म राति आउँछु, मेरो फोनमा ठ्याक्क यहाँ हालेर सर्लक्क राति आएर धेरै स्लो पनि काम छैन के संसारमा। नक्साल पोखरी टेल्जीको सोरुम पनि आइपुग्ला अहिले यसले हेरेको, तर आज के होला केटाहरूको के छ कसो आइडिया नो आइडिया है। बिस्तारै हिँड्नुपर्छ टर्निङहरूमा, लेफ्ट एन्ड राइट गर्दाखेरि एकचोटि वाच गरेर मात्र होइन। नारायण चौक भन्छ यसलाई होइन, नक्साल नारायण चौक। टेल्जी क्लोज छ कि के छ थाहा छैन।
बाटो not bad. जग्गाहरू त ठिक छ नि यार, होइन? भइरहेछ। यता राइट साइड चाहिँ भाइफोर्टे नै छ है। यताको यो ठ्याक्क राइट साइड चाहिँ भाइफोर्टे नै भइहाल्यो। यहाँ चाहिँ गाह्रो छ क्या विलचेयर गाडीहरू, बिग प्रब्लम। यता यो चाहिँ निटा सिजी कम्पनीको मोटरसाइकल गाडीहरू पाउँछ है निटा। यहाँ के के गर्दै रहेछ अझ। ल तपाईँहरूलाई यो भन्छ हाँडीगाउँ है त, हाँडीगाउँतिर पनि गइदिउँ न। होप सो आज शिवरात्रि भएको हुनाले यहाँ कुनै जात्रा नहोस्। प्रयास गर्छु, प्र्याक्टिस गर्दैछु बोल्ने कतिपय कुराहरू होइन। अब यो तपाईँ लामो लामो चाहिँ टेक्सीको रिभ्यू पनि दिनु मन लागिरहेको छ मलाई है। यही तो बात है। हेलमेट पनि चाहिन्छ ड्राइभिङ गर्दा, विदाउट हेलमेट त केही हुँदैन होइन। के बाटो लाग्छ हेर्नु परिहाल्यो भने जस्तो। जाउँ भन्दैछु तिम्रो। हिलो भत्किएको पुल चाहिँ अझै उता हो क्या हो सायद। चाबेल देवस्थानबाटै गइदिउँ त, भिड त भिड होला, त्यही पनि गइदिउँ। ल पुल भएपछि क्लास उकालो पनि मस्तै तान्छ होइन टेक्सीले। Not bad. Kathmandu city, Balen city, Panku Panku city.
हो। जय गुरु। अब यो युपी गाडी, इन्डियन गाडी हो कि यो बिहारी गाडीहरू यसरी हिँडिरहेको छ। ल हेर्दै अब इन्डियाको युपी गाडीहरू कहाँबाट यहाँ छिरेको हुन्छ है त? अनि जहाँ मन लाग्यो त्यहीँ रोकिदियो, जे मन लाग्यो त्यही किन्यो। Okay, you are tourist, that is good. तर यसको मतलब यो होइन कि जहाँ पनि जे पनि गरिदियो, जे पनि भनिदियो, जे पनि भनिदियो, it is bad things है त। अब हामीलाई चाबेल जानु पऱ्यो भनेपछि यो हो पारा, तर ठिक छ। पशुपतिको जात्रा।